हो, गिद्ध हो र बीचमा एउटा जङ्गली बँदेल पनि छ। हामी यतिखेर कावासोतीको जङ्गलमा छौँ। हामी यहाँ दर्शकबिन यतिखेर हामी कावासोतीको यो जङ्गलमा छौँ र यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। यम नेपाली गिद्ध लिएर आइसक्नु भएको छ उहाँले। एउटा मरेको पाडो हो क्या र यो खानाको लागि गिद्धहरू यतिखेर हारालुस गरिरहेका छन्। यहाँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँले दृश्यमा यति धेरै गिद्ध रहेछन् यहाँनिर। आमामामा धुलो कस्तो साह्रो गिद्धले हारालुस गरिरहेको दृश्य हो यो। हामी यतिखेर कावासोतीको जङ्गलमा छौँ दर्शकबिनहरू। गिद्धले यो मरेको यो ऊ खानको लागि गरिरहेको छ। बँदेल होइन त्यो? अरे बाफ्रे, बँदेल पनि आउँदो रहेछ त यहाँ। जङ्गली जनावरहरू धेरै रहेछ यहाँनिर। बँदेल हामीले देख्न सक्छौँ यहाँ। यो चाहिँ जङ्गली बँदेल हो। यहाँले यति धेरै मात्रामा गिद्धहरू रहेछन् यहाँनिर। मैले टिकटकमा त हेरेको थिएँ, तर यद्यपि आज भने हामी पहिलोचोटि यहाँ आएका छौँ। यहाँले देख्न सक्नुहुन्छ यतिखेर हामी यो कावासोतीको यो जङ्गलमा छौँ हामी। यो चाहिँ खास कावासोती नगरपालिका वडा नम्बर 7 मा रहेको यो जटायु गिद्धहरूलाई खाना खुवाउने ठाउँ रहेछ यहाँनिर। हामी आज यहाँ आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँले यति धेरै मात्रामा गिद्धहरू रहेछन् यहाँनिर। मैले टिकटकमा त हेरेको थिएँ, तर यद्यपि आज भने हामी पहिलोचोटि यहाँ आएका छौँ। गिद्धहरूलाई चाहिँ यहाँ यसरी खाना खुवाउने गर्नुभएको रहेछ उहाँहरूले। बँदेल होइन त्यो? अरे बाफ्रे, बँदेल पनि आउँदो रहेछ त यहाँ। जङ्गली जनावरहरू धेरै रहेछ यहाँनिर। बँदेल हामीले देख्न सक्छौँ यहाँ। यो चाहिँ जङ्गली बँदेल हो, खाना खानको लागि आएको हो यो। जङ्गलभित्र छौँ हामी। यहाँ चाहिँ पशुहरूलाई, पन्छीहरूलाई संरक्षण गरेर राखिएको रहेछ यहाँनिर।
यो भिडियो सम्पूर्णलाई मेरो नमस्कार। यो सुदूरको यो गिद्धलाई माथि आउने समयमा यो क्षेत्रमा गैँडा, स्याल, बँदेल, मांसाहारी धेरै जनावरहरू चाहिँ आउने गर्छ, जस्तो मरुनी अनि यसलाई चाहिँ न्याउरी मुसा भनिन्छ,
बँदेल पनि खानेकुरा भनेर देखेर होला आएको होला, छेउमा आइरहेको छ।
यो पनि आउँछ। यहाँ चाहिँ थुप्रै मांसाहारी जीवहरू चाहिँ पालिएको छ। गिद्ध मात्रै नभइकन थुप्रै जीवहरू संरक्षण भएर आएको छ। र मेरो एम नेपाली टिकटकमा हजुरहरूले चाहिँ भाइरल गरिदिनु भएको छ। त्यो यो मेरो नयाँ आइडी हो, यसलाई पनि
दृश्यमा यहाँले देखिराख्नु भएको छ। यतिखेर हामी कावासोतीको जङ्गलमा छौँ।
यसलाई लाइक सेयर
हामी यो ठाउँमा चाहिँ
र भिडियो मार्फत म के भन्छु, गिद्ध माया गर्ने
धेरै मांसाहारी यो जनावरहरूलाई चाहिँ संरक्षण गरिएको रहेछ र खानेकुराहरू खुवाउने गर्नुभएको रहेछ उहाँहरूले।
मेरो यो टिकटक
यति धेरै रहेछ गिद्धहरू यहाँनिर।
यो नम्बर हेरेर सम्पर्क गरेर मात्र आइदिनु होला, जथाभावीले आइदिनु होला। हस्, धन्यवाद। कतिपय त्यस्तै हतियारमा आएर हजुर नमस्कार।
यो ठाउँको नाम चाहिँ बताइदिनुहोस् न अलिकति।
यो चाहिँ कावासोती नगरपालिका, यो अफिस चाहिँ यसको यो जटायु रेस्टुरेन्ट हो। यो कावासोती नगरपालिकामा पर्छ। वडा नम्बर 7 र 12, 13मा रहेको यो जङ्गलको सामूहिक जङ्गलमा यो नमुना सामुदायिक जङ्गलभित्र पर्छ।
हजुर।
अघि हजुरले सोध्नुभयो यो जटायु रेस्टुरेन्ट नामाकरण किन भनेर। यो जटायु रेस्टुरेन्टको नामाकरण हुनुको कारण के हो भने रेस्टुरेन्टको माने हामीले पनि रेस्टुरेन्टमा गएर खाइन्छ, हामीले खाना टन्न रेस्टुरेन्टमा गएर खाइन्छ भने यो गिद्धलाई पनि हामीले यहाँ चाहिँ मासु दिएको छ, खाना दिएको छ। त्यही कारणले गर्दाखेरि गिद्धको पनि रेस्टुरेन्ट होस् भनेर यो धार्मिक ग्रन्थ नामाकरण अनुसार यसको संस्कृत नाम चाहिँ जटायु हो गिद्धको।
हजुर हजुर।
जस्तो अङ्ग्रेजीमा भल्चर भनिन्छ, नेपालीमा गिद्ध भनिन्छ भने संस्कृति जुन रामायणमा गिद्धलाई चाहिँ जटायु भनिएको छ। त्यो कारणले गर्दाखेरि हामीले गिद्धलाई गिद्ध रेस्टुरेन्ट भन्दाखेरि अलिकति प्रभाव पर्ने भएको कारणले गर्दाखेरि हामीले जटायु रेस्टुरेन्ट नामाकरण दिएको हो सर।
ए, कति जति होला यहाँ अनुमानित यो गिद्धहरू यतिखेर यहाँ?
गिद्ध त यति बेला सर यो गर्मी हो, यो गर्मीको समय छ होइन। हाम्रो विन्टर भिजिटर गिद्धहरू जुन हिमाल साइडबाट साइबेरियाबाट आउने गिद्धहरू चाहिँ तिनीहरू गइसके भने अहिले चाहिँ यहाँका रैथाने गिद्धहरू छन्, केही पर्सेन्ट हिमाली गिद्धहरू पनि छ। यहाँ लगभग यहाँ चाहिँ 500 को हाराहारीमा गिद्ध छ अहिले।
500 जतिको छ है यहाँ अहिले।
हजुर हजुर।
यहाँ एउटा मैले बिचमा एउटा बँदेल पनि देखिरहेको छु।
ल हजुर, यो बँदेल चाहिँ कस्तो हो भने यिनीहरू मांसाहारी चिज हो होइन। यो बँदेल लगायत स्याल, यहाँ चाहिँ न्याउरी मुसा, यो गोरो भन्ने हुन्छ नि एउटा गोही, सुनगोरो।
गोरो, हजुर हजुर।
सुनगोरो त पाइँदैन, अलि लोप भयो सर है। गोरो प्रजाति, यो मासु खाने प्रजाति चाहिँ यो क्षेत्रमा आउँछन् र यो गिद्धसँग मिलेर खाइरहेको छ।
ए
यो विगत लामो समयदेखि यो बँदेल र गिद्धको चाहिँ राम्रो समन्वय छ। गिद्धलाई यो बँदेल पनि आवश्यकता रहेछ कि यहाँ, किनभने कुनै दिन चाहिँ गिद्धहरू झर्दिन्न मासु खान, अनि हाम्रो पर्यटक चाहिँ भनौँ न गिद्धै यहाँ भुइँमा नझरिसकेपछि हेर्न उहाँहरूलाई गाह्रो हुन्छ।
ए
बँदेल आएर यहाँ मासु खाइसकेपछि गिद्ध पनि म पनि सुरक्षित हुन्छु भन्ने हिसाबले आएर यहाँ बँदेलसँगै मिलेर खान्छ। अनि बँदेलको नि अति आवश्यकता छ। तर बँदेलहरूले कुनै बेलामा सानसानो अब विदेशीहरू अथवा पर्यटक आउँदाखेरि चाहिँ के अरे सानो मासु हालिदिँदाखेरि जङ्गलभित्र लगेर बदमासी गरिदिन्छ, त्यही नै अलिकति गाह्रो।
ए, तपाईँलाई चाहिँ यो गिद्धहरूले चिन्दो रहेछ जस्तो लाग्यो?
हजुर हजुर, म चाहिँ यो क्षेत्रमा यहाँ आइहालेँ भने गिद्धहरू चाहिँ अलिकति टाढा टाढा भएका गिद्ध पनि अलि चौकन्ना हुन्छन् र यो क्षेत्रमा आउँछन्। जस्तो मैले अघि हजुरले भिडियो बनाउनु भयो कि बनाउनु भएन, मैले अघि
मैले खिचेको छु त्यो।
त्यो कार्कस लिएर आउँदाखेरि जुन सिनो ल्याउँदा मैले बाइक युज गरिरहेको छु नि, त्यो बाइक पनि गिद्धहरूले चिन्दछन् कि, त्यो बाइकको आवाजै चिन्छन्।
चिन्छ है गिद्ध।
यो जङ्गलभित्र छिरिसकेपछि थर्ड पर्सन कसैले अरू कसैले बाइक लिएर थर्ड पर्सन अरू कसैले चाहिँ यहाँ चाहिँ बाइक लिएर आयो भने चाहिँ आउँदैन।
आउँदैन यिनीहरू।
यहाँ गैँडा पनि आइसकेको छ सर।
गैँडा पनि आएछ।
हजुर गैँडा।
तल जाँदैन है बाइक चाहिँ? डरलाग्दो ठाउँ पो रहेछ यार, डरलाग्दो ठाउँ पो रहेछ त है।
हजुर। अँ अँ छ।
अहिले चाहिँ बाघ आउँदैन होइन त?
हजुर।
अहिले चाहिँ बाघ आउँदैन
बाघ आउनु त, अब बाघको त भन्नै सकिँदैन आउँछ कि नै।
हो र? सातो जाने रहेछ त नि, सातो जाने रहेछ त नि उता चौरीमा।
हजुर। हजुर। यो चाहिँ फिडिङ सेन्टर, भल्चरको फिडिङ।
ए वरिपरि तार लगाएको छ कि के छ यसमा?
यसमा छैन, खुल्ला।
खुल्ला हो।
हजुर।
यो भित्र चाहिँ के छ?
यसमा चाहिँ त्यो रेस्क्यु भर्खरको उडेको हुन्छ नि, उड्ने त्यस्तो त्यस्तो इन्जर्डहरू।
हामीले कहाँ राख्ने यो बाइक?
हजुर, बाइक उता होला सायद।
बाइक कहाँ राख्ने? हड्डी जड्डी छ त नि, हड्डी हड्डी छ त नि।
हजुर, अँ यहीँ फिडिङ सेन्टर, यहाँ फिड गर्छ सब।
सर यस्तो गर्नु है, हजुरलाई त्यहाँभित्र चाहिँ एलाउड छैन होइन,
अँ
यहाँबाट भिडियो बनाउन सक्नुहुन्छ हजुरले। हजुरको भनौँ यहाँ तल ठ्याक्कै अहिले बुटोलदेखि तल त्यहाँदेखि इन्डियादेखि गिद्धहरू यो क्षेत्रमा आउँछन्।
भनेपछि नेपाली गिद्धहरू मात्रै नभएर विदेशको गिद्धहरू पनि आउँदो रहेछन् यहाँ।
हजुर हजुर हजुर। यहाँ यो क्षेत्रमा थुप्रै प्रजाति गिद्धहरू भनौँ नेपालमा 9 प्रजाति गिद्ध पाइन्छ भने विदेशमा चाहिँ विदेश लगायत विश्वमा 23 प्रजाति गिद्ध हुन्छ। 23 प्रजाति गिद्धमध्ये एउटा प्रजाति गिद्ध चाहिँ जुन ब्ल्याक भल्चर चाहिँ हाम्रो अमेरिकामा पाइने त्यो ब्ल्याक भल्चर हाम्रो यही क्षेत्रमा आएको थियो। यो 2016मा या 17मा यहाँ चाहिँ देखियो, देखा पर्यो। अनि हाम्रो विज्ञहरूले चाहिँ यो गिद्ध चाहिँ कसैले कुनै व्यक्तिले ल्याएर पालेको हो भन्ने शङ्का गरियो। तर हो, यिनीहरूलाई पासपोर्ट भिसा चाहिँदैन, केही चाहिँदैन, यिनीहरू फिरन्ते हो। जस्तो हाम्रो गिद्ध चाहिँ हामीले विन ट्याग लगाएर हेर्दाखेरि पाकिस्तानसम्म पुग्यो।
भनेको नेपाली गिद्धहरू पाकिस्तानसम्म पुग्दो रहेछ।
हजुर हजुर। अब पाकिस्तानको गिद्ध यहाँ आउँछ होइन, हामीले चाहिँ त्यो भनौँ न GPS जडान गरेर हेर्दाखेरि पाकिस्तानसम्म पुगेको देखियो।
हुन्छ, गिद्धको विषयलाई लिएर धेरै कुराहरू जानकारी गराउनु भयो आम दर्शकले। तपाईँ नेपाली सरकारलाई केही भन्न चाहनुहुन्छ यो विषयमा अन्तिममा जाँदा जाँदै?
नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भने यो गिद्ध भनेको मारेर खाने होइन, मागेर खाने होइन। यो गिद्ध चाहिँ हामीले विगत 20 वर्षदेखि यसलाई संरक्षण गर्दै आयौँ र यो सरकारी तौर तौरबाट यसलाई चाहिँ कुनै पनि एङ्गलले चाहिँ हेरिएन भन्दाखेरि यसलाई चाहिँ थोरै थोरै त हेरिएको छ। तर यहाँका स्टाफ जुन 20 वर्षदेखि मै खटिएर काम गरिरहेको छु, मै फिल्डमा काम गरिरहेको छु, म त मेरो त अब भनौँ 20 वर्ष नाग्यो, तर अब आउने पिँढीलाई यो क्षेत्रमा काम गरिसकेपछि उहाँहरूको सञ्ची कोषदेखि लिएर होइन स्टाफलाई चाहिँ अलिकति सुरक्षा हुने गरी, जस्तो म त अब यो संस्थामा काम गरुन्जेल गरेँ, भोलि बिहान नसक्दाखेरि मलाई चाहिँ हेर्दैन, मेरो त भत्ता पनि आउँदैन, तलब पनि आउँदैन, केही आउँदैन। आज मेरो बल बैंस छ, म चाहिँ काम गर्छु होइन, अब भोलि बिहान कसले हेर्ने त मलाई? सरकारले यो नीति ल्याइदियोस् कि यो क्षेत्रमा आएर फिल्ड अनुगमन गरेर यहाँका स्टाफहरूले यसरी यति दुःख गरे, यस्तो गरे, यो अन्जान पन्छीलाई हेरेका छन्। अब यिनीहरू मलाई यो क्षेत्रमा आएको देख्यो भने सबै पछि लाग्छन्, किनभने यसले खान दिन्छ, मैले कहाँबाट ल्याएर जुटाएर दिने हो? मसँग स्रोत छैन, साधन छैन, एउटा सरकारी पावर छैन होइन। यो चाहिँ सबै उहाँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यो क्षेत्रमा आउनुहोला र फिल्ड अनुगमन गर्नुहोला। म यो ठाउँमा पीडित छु, किनभने आज त म तलब खाएको छु, भत्ता खा होला होइन, तर म चाहिँ जुन दिन नसक्दा दिन त मलाई त केही पनि छैन होइन। दुःख त मैले सुरुवाती दिनदेखि रिक्सामा, ठेला गाडामा, हिलो के अरे जङ्गल पार गरेर पनि यो क्षेत्रमा ल्याएर मैले काम गरेँ। अबको पिँढीले त रिक्सा ठेला त्यो त गर्दैन, आज के अरे मोडल जमाना छ।
तर हामीले देखेको चाहिँ अलिकति सेफ्टीका साथ त्यो गाडीमै भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो, होइन?
हजुर हजुर हजुर।
हुन्छ, यहाँलाई समय र संवादलाई धन्यवाद छ सर।
ए हुन्छ सर, thank you. यो भिडियो लाइक सेयर फलो सबैले गरिदिनु होला, धेरैभन्दा धेरैले हेरिदिनु होला।
हस्।
ए।